अमेरिकामा गोल्ड किन्दा भन्दा नेपालमा गोल्ड किन्दाखेरि हाम्रो रिटर्न एनुअल्ली 4%ले हामीलाई बढी आएको छ। हाम्रो जस्तो देशमा हामीले गोल्ड आजभन्दा धेरै अगाडि जहिले गोल्डको बारेमा कुराकानी हुँदैन नि, त्यो बेलामा चाहिँ best time to buy the gold। Long रनमा त हेर्नुहोस्, गोल्डको सप्लाई लिमिट छ, अनलिमिटेड छैन। त्यो कारणले गर्दाखेरि लङ रनमा यो बढ्छ।
जेनजी मुभमेन्ट पछि बल्ल मैले पनि थाहा पाएको, म लगायत धेरैजना मेरो फ्यामिलीमा पनि थाहा थिएन। They were shocked। ब्याङ्कमा केही गरेर डिस्ट्रक्सन, आगजनी, चोरी, what ever it इजको कारणले तपाईँको गोल्ड हरायो भने चाहिँ रेस्पोन्सिबिलिटी ब्याङ्कले नलिने रहेछ।
जुन अहिले वर्ल्डमा चलिरहेको मनिटरी सिस्टम छ, त्यो चेन्ज भयो भने डलर के हुन्छ, धेरै नै कमजोर भएर जान्छ, गोल्ड धेरै नै प्रिसियस भएर जान्छ।
सिल्भरको चाहिँ के हो खास? सिल्भर किन बढिरहेको छ?
सिल्भरको पनि डिमान्ड 2040सम्ममा म्यासिभली सिल्भर कपर बढेर जाने देखिन्छ। गोल्ड, कपर, सिल्भर जस्तो चाहिँ बाई एन्ड फर्गेट भन्छ कि तपाईँ एकदम चिल भएर है।
20 वर्षपछि बेचिदिनु।
20 वर्षपछि बेच्नु।
रिटायरमेन्ट।
या, 20 वर्षपछि हुनसक्छ 100 गुणा पनि। You हाम्रो र डलरको एक्सचेन्ज रेट आइसीले डिटरमाइन गर्छ।
You never know।
आइसी के छ, डलरसँग फेरि विक भएर गयो। आइसी विक भएर हाम्रो पनि विक भयो।
इन्डियासँग जुन हाम्रो करेन्सी पेग छ, मेरो understanding is that's a good thing, जसले गर्दा हामी बचिरहेको छौँ जस्तो मलाई लाग्छ। तर धेरैजनाले के भन्छ भने इन्डियासँग पेग भएको कारणले हामी घाटामा छौँ, हुनु हुँदैन। रियालिटी एक्सप्लेन गर्छु। मुक्तिजी, once again welcome to the podcast। हाम्रो थर्ड टाइम सँगै गरेर आएको छ हामी पडकास्ट वेयर आज हामी डिस्कस गर्न लागेको गोल्ड र सिल्भरको जुन म्यासिभ प्राइसेसहरू बढिरहेको छ, ऱ्याली गइरहेको छ। रिसेन्टली फेरि करेक्सन पनि देख्यौँ। करेक्सन भन्नाले अब कतिजनाले बुझेको छैन भने प्राइसेस ड्रप भएको देख्यौँ। सो यसको लङ टर्म के छ, कसो छ र यो किन भइरहेको छ, सबै त्यो बुझ्न खोजिरहेको छ। But before we start, I mean, like, this is not a financial advice भन्ने डिस्क्लेमर त दिनु पऱ्यो जहिले पनि इन्भेस्टमेन्टको कुराहरू आउँदाखेरि, because यहाँ एउटा हिसाबले ग्याम्बलिङ काइन्ड अफ एटिट्युड पनि छ टुवर्ड्स एनिथिङ, चाहे सेयरमा होस्, चाहे जेमा पनि होस्। मान्छेलाई लाइक यो एनालिसिसलाई स्योर सर्ट हुन्छ भनेर इन्भेस्ट गरेर कतिजना फस्छन् पनि। सो हामीले overall long term as an asset, as an investment मटेरियलदेखि लिएर भनौँ एउटा हामी इन्भेस्टमेन्ट टुलको हिसाबले हेर्दैछौँ यसलाई, होइन? ओभरअल सो सुन र चाँदीको कुरा गर्नु पर्दाखेरि कसरी एनालाइज गर्ने? लाइक रिसेन्ट टाइम्समा तपाईँसँग चार्ट छ जुनमा क्रेजी अमाउन्ट अफ नम्बर्सले बढाएको छ। प्लिज यो चार्टको बारेमा एक्सप्लेन।
वेल, गोल्ड रन भनौँ यसलाई है, गोल्ड रन चाहिँ म्यासिभ छ र सिल्भरको पनि प्राइस त्यसरी नै लेटली आएर चाहिँ अहिले एकदमै सिल्भरले नि स्काई रकेट गरेको छ। तर गोल्डमा हामी लेट्स चाहिँ 2000, हामीले पनि थाहा पाएको समय 2000 हो। 2000 र 2026, यो 25 इयर्सको इन बिट्विनमा गोल्डको प्राइस 2000मा 7500को हाराहारीमा, 7देखि 8 हजारको थियो। अहिले चाहिँ 3,39,000सम्म पुग्दाखेरि यो बिचमा गोल्डको प्राइस लगभग 40-42 गुणा चाहिँ बढेको छ।
गुणा।
गुणा है, टाइम्स भनेको 4100, 4200 in terms of percentage हुन जान्छ। त्यसलाई हामीले सिएजिआर है, एनुअल कम्पाउन्डिङ रिटर्नमा हेर्ने हो भने लगभग 16%को रिटर्न हुन आउँछ हाम्रो। यो चाहिँ नेपाली रुपियाँमा हामीले गोल्ड 1 तोला किनेर राखेको भए हाम्रो भ्यालु या रिटर्न त्यस्तो हुने थियो। तर डलरमा हामीले त्यही गोल्ड किनेको भएदेखि फेरि त्यो चाहिँ धेरै कम हुने थियो। डलरमा हामीले किनेको भन्न खोजेको के भन्दाखेरि नेपालमा होइन कि यदि हामी अमेरिकामा भएर अमेरिकामा डलरमा 1 तोला गोल्ड किनेर राखेको भए हाम्रो रिटर्न फेरि लट लेस चाहिँ भएको छ। तर स्टिल सब्सटेन्सियल रिटर्न छ, तर त्यो रिटर्न कम छ। कति छ त भन्दा एनुअल कम्पाउन्डिङ रिटर्न चाहिँ 12% मात्रै छ। सो नेपालमा गोल्ड किनेर राख्दा या लगानी गर्दा हामीलाई यो 25 वर्षमा 16%को एनुअल कम्पाउन्डिङ ग्रोथ छ भनेको अमेरिकामा हामीले गोल्ड किन्दा भन्दा नेपालमा गोल्ड किन्दाखेरि हाम्रो रिटर्न एनुअल्ली लगभग अराउन्ड 4%ले हामीलाई बढी आएको छ। त्यसको रिजन छ। त्यसको रिजन के
म एकचोटि एकचोटि मान्छेहरूलाई एक्सप्लेन गरिदिइहाल्नु। तपाईँले भन्न खोज्नु भएको हो, नेपालमा सुन किनेर नेपालमा ट्रेड गर्नु भर्सेस अमेरिकामा सुन किनेर अमेरिकामा ट्रेड गर्नुको डिफ्रेन्स पनि छ।
छ।
सिन्स नेपालमा किन्दाखेरि किन किन के कारणले त्यो बढ्छ?
हो, नेपालमा किन्दा एउटा गोल्डको प्राइस बढ्दाखेरि त्यसको बेनिफिट अभियसली आइ नै हाल्यो, गोल्ड, सिल्भर या कपर होइन, कुनै पनि कमोडिटी। अर्को चाहिँ नेपाली रुपियाँ डलरको तुलनामा कमजोर हुँदाखेरि अथवा डलर बलियो हुँदाखेरि त्यसको पनि जुन एक्सचेन्ज रेटको गेन छ, त्यो पनि गेन चाहिँ आयो। सो गोल्डले हामीलाई गोल्डको रिटर्न मात्रै दिँदैन कि डलर स्ट्रङ हुँदाखेरि डलर सँगको एक्सचेन्ज रेटको बेनिफिट पनि दिन्छ। त्यो कारणले गर्दा अमेरिकामा किनेको भएदेखि हामीलाई 12%को एनुअल कम्पाउन्डिङ रिटर्न आउने थियो, नेपालमा किन्दाखेरि हामीलाई 16%को कम्पाउन्डिङ रिटर्न आयो। सो यो म चाहिँ मेरो क्लोज साथीहरूलाई मैले गएको 5-7 वर्षदेखि भन्दै नै आएको कुरा हो कि तपाईँ हामीले नेपालमा गोल्ड किन्दाखेरि डलर स्ट्रङ हुँदाखेरि त्यसको बेनिफिट पनि आउँछ, तर गोल्डको पनि प्राइस घट्ने, डलर पनि घट्ने हुँदाखेरि फेरि हामीलाई त्यसको इम्प्याक्ट चाहिँ डबल नै हुन्छ, हाम्रो लस पनि डबल हुन्छ। तर गोल्डको प्राइस ओभर the period, डलरको चाहिँ प्राइस ओभर the period है घटेको छैन, बढेको नै छ। त्यो कारणले गर्दाखेरि हाम्रो जस्तो देशमा हामीले गोल्ड 2000मा, 2010मा, 2015मा अथवा आजभन्दा धेरै अगाडि जहिले गोल्डको बारेमा कुराकानी हुँदैन नि, त्यो बेलामा चाहिँ best time to buy the gold। अहिले दुनियाँमा चाहिँ गोल्ड र सिल्भर र कपरको कुरा भइरहेको छ। यो मलाई लाग्छ गोल्ड किन्ने भन्दा पनि यो तपाईँ हामीसँग छ भने हामीले बेच्ने टाइम हो। भोलि कुल कुनै हल्ला नहुने, कसैले गोल्डको कुरा नगर्ने त्यस्तो बेला आउँछ। त्यो बेलामा गोल्डको प्राइस हुनसक्छ तल पनि आउन सक्छ। I'm not telling that it will definitely come down। आउन सक्छ। आयो भने त्यो बेलामा चुपचापसँग गोल्ड किन्ने अनि आनन्दसँग 5 वर्ष 10 वर्ष बस्ने, अनि त्यस पछाडि डलरको बेनिफिट र गोल्डको प्राइस पनि इन्क्रिज भएको दुइटै बेनिफिट चाहिँ फेच गर्ने या रियलाइज गर्ने।
सो अब इन जेनरल हाम्रो बुझाइ कस्तो छ भनेपछि एटलिस्ट हाम्रो ट्रेडिसनली पनि गोल्ड अलिकता होल्ड चाहिँ गर्छु एज ज्वेलरी या long term investment or whatever it is, सेभिङ्सको हिसाबले पनि। गोल्डको अर्को बुझाइ के पनि छ भने this only goes up भन्ने बुझाइ छ। किनभने चाहिँ लङ रनमा म्याक्रो लेभलमा हेऱ्यो भने त्यो देखिन्छ पनि, तर within the time period, just like any other commodity, यसको पनि भ्याल्यु तलमाथि हुन्छ। हामीले रिसेन्टली देख्यौँ, हुन त हामीले अलि अगाडि कुरा पनि गरेर आएको थियौँ कि यसको करेक्सन आउनुपर्ने हो। For correction, for people who don't understand, एउटा म्यासिभ ऱ्याली भएपछि त्यो एट टाइम्स मोमेन्टमले लग्दा पनि हुनसक्छ, प्राइस डिमान्डलाई चाहिँ डिमान्ड एन्ड सप्लाईलाई एक्चुअली रिफ्लेक्ट नगरेको कारणले पनि हुनसक्छ, मोमेन्टमको कारणले अन्त एउटा पुल ब्याक हुन्छ, मल्टिपल फ्याक्टर्सहरू हुनसक्छ, राइट? सो अहिले हामीले त्यो देखिरहेको छौँ, तर this is a massive pull back now। Before pull back किन आयो भन्दा पनि, त्यहाँ जानुभन्दा अगाडि I think gold किन बढिरहेको छ, किन इयर बाई इयर बढ्ने एउटा त्यो छँदैछ, तर लास्ट वान इयरमा हेर्ने हो भने गोल्ड सम रिडिकुलस अमाउन्टमा बढाएछ।
हो।
2-3 टाइम्स नै बढायो होला।
2500, 3000को रेन्जमा, बिलो 3000को रेन्ज थियो। अब अलमोस्ट चाहिँ 5600, 6000 त पुगेन, 5600 भनेपछि it's two times।
Two times बढेको। यो किन भइरहेछ? लङ रनमा किन बढ्छ गोल्ड र अहिले किन बढिरहेको छ?
वेल, लङ रनमा त हेर्नुहोस्, गोल्डको सप्लाई लिमिट छ, यसको चाहिँ अनलिमिटेड छैन। त्यो कारणले गर्दाखेरि लङ रनमा यो बढ्छ। बढ्ने अर्को कारण छ, गोल्ड लग्जरी होइन, गोल्ड ज्वेलरी होइन, गोल्ड चाहिँ फाइनेन्सियल एसेट हो। हामीले त्यो एङ्गलमा बुझ्नुपर्छ है। फाइनेन्सियल एसेट गोल्डले हामीलाई यसले डिभिडेन्ड दिँदैन, यसले अरू कुनै आम्दानी गरेर दिँदैन। यसको प्राइस बढेन भने गोल्ड कसैले पनि किन्दैन है। गोल्ड लिमिटेड छ, यो प्रिसियस मेटल हो, यो वेयर एन्ड टियर हुँदैन, यो नासिएर क्षय भएर केही भएर चाहिँ जाँदैन है। फेरि यसमा चाहिँ अरू फाइनेन्सियल एस्पेक्टहरू छन् कि, जस्तो गोल्ड कुनै हामीले स्टकमा लगानी गऱ्यौँ होइन, स्टकले चाहिँ कुनै वर्ष हामीलाई चाहिँ त्यो रिटर्नहरू नदिन सक्छ या नेगेटिभ हुनसक्छ है। हुन त यसको पनि प्राइस नेगेटिभ हुनसक्छ, तर लङ रनमा यसले प्राइस, यसको प्राइस बढेन भने कसैले पनि गोल्ड होल्डै गर्दैन। सबैले के गर्न चाहन्छ? सेल गर्न चाहन्छ। सेल गर्यो भने यो घट्छ। तर प्रिसियस मेटल छ, यसको चाहिँ वेयर एन्ड टियर नहुने यो क्वालिटिजहरूको कारणले गर्दाखेरि अल्टिमेटली गोल्ड चाहिँ बढेर नै जान्छ। किन भन्दा सप्लाई बढ्दैन कि, सप्लाई त्यो बेलामा मात्रै बढ्छ यदि प्रडक्सन बढ्ने भए। प्रडक्सन बढ्ने ठाउँ छैन, यसको लिमिटेड छ है।
जस्तै नयाँ माइन्सहरू आयो, भयो भने कुरा छ।
नयाँ माइन्सहरू त्यो हामीले आइडेन्टिफाई गर्नु पऱ्यो। आइडेन्टिफाई गरेर त्यहाँबाट निकाल्नै चाहिँ वर्षौँ वर्षौँ लाग्छ। त्यसले इमिडिएटली त्यसले इम्प्याक्ट मार्केटमा पार्न सक्दो रहेछ। यो कमोडिटीहरू लाइक गोल्ड होस्, सिल्भर होस्, सिल्भरको या कपरको चाहिँ माइन आइडेन्टिफाई भएर सुरु गरेपछि 17देखि 20 वर्ष लाग्दो रहेछ त्यहाँबाट
प्रडक्सन
है। त्यो त्यो कारणले गर्दाखेरि इमिडिएट तपाईँले सप्लाई गर्न सक्ने अवस्था चाहिँ छैन। र गोल्डलाई, गोल्ड किन यो बिचमा प्राइस गोल्डको किन बढ्यो भन्दा दुई तिनवटा कारण। एउटा, गोल्ड चाहिँ स्टोर अफ भ्यालु हो। अर्को, gold inflation hedge against inflation हो। अर्को चाहिँ गोल्ड सेफ कमोडिटी या सेफ एसेट मानिन्छ। कारण के भन्दा डलर विक हुँदै गएको छ, डलरलाई गोल्डले रिप्लेस गर्ने अथवा अहिलेको मोनिटरी सिस्टम नै, जुन अहिले वर्ल्डमा चलिरहेको मोनिटरी सिस्टम छ, त्यो नै चाहिँ चेन्ज हुने। त्यो चेन्ज भयो भने डलर के हुन्छ, धेरै नै कमजोर भएर जान्छ अनि गोल्ड धेरै नै प्रिसियस भएर जान्छ। त्यसले गर्दाखेरि अहिले सबै सेन्ट्रल ब्याङ्कहरूले, वर्ल्डको चाहिँ अलिकति प्रमिनेन्ट सेन्ट्रल ब्याङ्क सबैले के गरेछ, आफ्नो गोल्ड रिजर्भ बढाउँदै गएको छ, गोल्डको डिमान्ड बढ्दै गएको छ है। त्यो कारणले गर्दाखेरि गोल्डको प्राइस यसरी वात्त बढेर आएको कारण चाहिँ त्यो नै देखिन्छ।
Okay, now gold as a भनौँ स्टोर अफ भ्याल्यु त भइ नै हाल्यो। जस्तो कि अब रिसेन्ट टाइम्समा जुन कन्फ्लिक्टहरू छ, यिनीहरूले पनि गोल्डको होइन, मान्छेहरूले, people would want to like सकेसम्म क्यासको सट्टामा gold.
कन्फ्लिक्टहरू, यस, वारहरू।
Anything happens, it's more less liquid, acceptable anywhere in the world, यताउति। त्यसको पनि च्यालेन्जेस छ, तर मोर लेस एक्सेप्टेबल भनेको गोल्डभन्दा बेटर त केही पनि हुँदैन होला।
हुँदैन।
त्यो कारणले गर्दा अलिकता भाइलेन्ट टाइम्स, अलिकता टर्बुलेन्ट टाइम्सहरूमा गोल्डको प्राइसेस हामी बढेको
जहिले पनि बढेर जान्छ।
र अर्को कुराहरू भनेको गोल्ड एज अ मेटल पनि त्यसको युज केसको कारणले पनि बढ्छ। सो गोल्डको युज के छ?
युज केस चाहिँ हामीले ज्वेलरी भनेर चाहिँ त्यसलाई गर्छौँ है। ज्वेलरी चाहिँ पनि युज नहुने होइन, सर्टेन पर्सेन्टेज ज्वेलरीमा चाहिँ जान्छ, तर त्यो एसेटकै रूपमा राखिन्छ। सबैले गोल्डलाई गोल्डको एगेन्स्टमा बरो गर्न सकिन्छ होइन। अब सेन्ट्रल ब्याङ्कहरूले गोल्ड त्यो एकदमसँग उनीहरूले कलेक्सन गर्दै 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 गएको छ। किन भन्दा सबैलाई आफ्नो इकोनोमीलाई गोल्डले चाहिँ सपोर्ट गरोस्, ब्याक गरोस् भन्ने छ क्या। इकोनोमी भन्दा अल्टिमेटली फेरि जान्छ करेन्सीमा, आफ्नो करेन्सीलाई है। तपाईँसँग सब्सटेन्सियल चाहिँ गोल्ड छ भने तपाईँको करेन्सी चाहिँ के हुन्छ, धेरै फ्लक्चुएट गर्दैन। तपाईँको करेन्सी धेरै फ्लक्चुएट गरेन भने तपाईँको इकोनोमी स्ट्रङ हुन्छ है। सो त्यतातिर चाहिँ सेन्ट्रल ब्याङ्कहरूले आफूलाई ड्राइभ गरेको चाहिँ देखिन्छ। त्यो कारणले गर्दाखेरि यसको भ्यालु चाहिँ त्यहाँनिर देखिन्छ। खास गरी यसको भ्यालु आउने नै सेन्ट्रल ब्याङ्कहरूबाट हो। त्यो चाहिँ बिग लाइक फेड होला या युरोपियन ब्याङ्कहरू होला, सेन्ट्रल ब्याङ्कहरू होला, चाइनिज होला, इन्डियन होला अथवा अरू अरू पनि होला, सबैले अहिले के गरेको छ, गोल्ड होल्ड गरेको छ। कारण के त भन्दाखेरि डलर तलमाथि भइदियो भने गोल्डले के गर्छ, उनीहरूको करेन्सीलाई ब्याक गर्छ। करेन्सी तलमाथि भइदियो भने कुनै पनि इकोनोमी कोल्याप्स हुन समय लाग्दैन। त्यो कारणले गर्दाखेरि सबैले आफ्नो करेन्सीलाई इन्ट्याक्ट राख्नको लागि पनि उनीहरूले गोल्ड किनेर स्टोर गरेर राखेको छ। र गोल्डलाई बासेल थर्ड भन्ने एकोर्ड छ, बासेल थर्ड, जसले चाहिँ वर्ल्डको ब्याङ्कहरूलाई रेगुलेट त गर्दैन, तर पोलिसी इन्स्ट्रक्सनहरू उसले चाहिँ दिन्छ, रिलिज गर्छ। बासेल थर्ड न्यू ट्रिटमेन्ट भन्ने छ। बासेल थर्ड न्यू ट्रिटमेन्टले, बासेल थर्ड 2008मा आएको, तर बासेल थर्ड न्यू ट्रिटमेन्ट अहिले रिसेन्टली आएको, 23, 22, 23तिर कतातिर आएको। त्यसले के भन्छ भन्दा गोल्डलाई हाइली लिक्विड क्वालिटी एसेट भन्छ, HLQA भन्छ। त्यसले गोल्डलाई टियर वान एसेट मान्छ, भनेको it is as good as cash भनेर भन्छ है। सो त्यो कारणले गर्दाखेरि पनि गोल्डको भ्यालु, गोल्डको इम्पोर्टेन्स, गोल्डको युसेजहरू चाहिँ यसरी बढेर गएको छ। तपाईँले अघि युसेज भन्नुभयो, युज चाहिँ डिफ्रेन्ट इलेक्ट्रोनिक प्रडक्टहरूमा डेफिनेटली युज हुन्छ, तर त्योभन्दा पनि मोर चाहिँ कमर्सियल, सरी, सेन्ट्रल ब्याङ्कहरूले यसलाई एकुमुलेट गरेर राखेको छ। कारण आफ्नो करेन्सी धेरै फ्लक्चुएट नहोस्, करेन्सी फ्लक्चुएट भइदियो भने इकोनोमी कोल्याप्स हुन जान्छ, त्यो नहोस् भनेर मेन चाहिँ अहिलेको यो सेन्ट्रल ब्याङ्कहरूको स्ट्राटेजी त्यो चाहिँ देखिन्छ।
गोल्डसँगै सँगै अर्को भन्नु भने सिल्भरको कुरा होइन, मान्छेले कतिजनाले चाहिँ गोल्डले ऱ्याली गर्न थालेपछि गोल्ड कहाँ किन्नु, धेरै महँगो छ, अब सिल्भर किन्नु भनेर मान्छेले किने पनि र हामीले देख्यौँ पनि, गोल्ड सँगैसँगै एउटा हिसाबले उसले पनि गोल्डको, I don't know, भ्यालुलाई फलो गर्ने रहेछ। सिल्भरमा पनि त्यही देख्यौँ। गोल्ड क्र्यास हुँदा सिल्भरमा अझ धेरै एउटा हिसाबले हामी करेक्सन देख्यौँ। सिल्भरको चाहिँ के हो खास? सिल्भर किन बढिरहेको छ?
सिल्भरको पनि यसको पनि अब डिमान्ड 2040सम्ममा म्यासिभली सिल्भर, कपर बढेर जाने देखिन्छ है। गोल्डको एउटा एस्पेक्ट रहेछ, गोल्ड रियुज हुने रहेछ। यसलाई हामीले पगालेर, कलेक्ट गरेर होइन, फेरि चाहिँ त्यसलाई रियुज गर्ने रहेछौँ। सिल्भर चाहिँ नर्मली एकचोटि युज भएपछि त्यसलाई एक्सट्र्याक्ट गरेर फेरि त्यसलाई चाहिँ त्यो यो रियुज अलिक कम रहेछ अथवा रहेनछ है। त्यो चाहिँ पढ्नु पाइन्छ त्यो कुराहरू। अनि त्यो हुँदाखेरि सिल्भरको युज कहाँ रहेछ भन्दाखेरि एआईले गर्दो रहेछ, एआई कम्पनीहरूले, रोबोटहरूमा युज हुँदो रहेछ, अनि तपाईँको यो ड्रोनहरूमा अथवा अरू इलेक्ट्रोनिक प्रडक्टहरूमा, अनि डाटाबेस सेन्टरहरूदेखि लिएर होइन, अनि यो चाहिँ इभी भेहिकलहरू होइन, यस्तोहरूमा चाहिँ म्यासिभली युज हुँदो रहेछ है। 2.8 टाइम्स कन्भेन्सनल गाडी र इभीमा 2.8 times of the conventional भेहिकलमा use हुने सिल्भर बढी युज हुँदो रहेछ।
सो मोस्ट लाइकली जति यो इभी रेभोल्युसन हुँदै जान्छ, त्यति सिल्भरको डिमान्ड बढ्दै न अहिले मैले रिसेन्टली एउटा ब्याट्रीको पनि सोचेँ, एकचोटि चेक गर न, त्यो हो कि होइन, सम सोर्ट अफ इभीको ब्याट्री टेक्नोलोजीको कुरा आएको थियो।
बढ्दै जान्छ।
अब यो सिल्भर युज हुन्छ अनि त्यसले चाहिँ फास्टर चार्जिङ यताउतिको कुराहरू थियो होइन। Not sure if it's correct or not. त्यो पनि अब प्रडक्सनमै त गइसकेको छैन होला। प्रडक्सनमा त्यो गयो भने त त्यसपछि फेरि अर्को फेज हुन्छ।
आफ्टर अल त इभीमै आयो, ब्याट्री भए पनि या अरू पार्ट्सहरू भए पनि त्यो इभीमै, इभीकै कारणले तलमाथि हुने भयो होइन। सो इभीमा चाहिँ
न्यू टेक्नोलोजी भनेर।
हो, इभीमा युज चाहिँ 2.8 टाइम्स बढी हुँदो रहेछ भनेपछि त डिमान्ड त बढेर गयो। फेरि इभीको प्रोडक्सन र सेल्स 40%ले बढिरहेको छ एनुअल्ली होइन। त्यसले गर्दाखेरि यसरी चाहिँ यसको डिमान्डहरू र युजहरू बढेर गएको कारण एउटा त्यो भयो। अब अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि पेयर ट्रेडिङ भन्ने त अलिकति फरक कन्सेप्ट हो, तर गोल्ड, सिल्भर, कपर यिनीहरू एउटै लाइनको फाइनेन्सियल एसेट भनौँ या कमोडिटिज भयो होइन। गोल्ड म्यासिभली बढ्दै जाँदाखेरि त्यसको इम्प्याक्ट चाहिँ सिल्भरमा नि पर्न जान्छ। फेरि सिल्भर के छ भन्दा तोलाको हिसाबमा त गोल्ड र सिल्भरमा थुप्रो चाहिँ फरक छ होइन। त्यो हुँदाखेरि गोल्ड बढ्यो भनेदेखि अभियसली सिल्भर पनि तानिने अवस्था चाहिँ आउँछ, if there is something not otherwise, कुनै त्यस्तो चाहिँ ऊ छैन भने होइन। त्यो कारणले पनि सिल्भर चाहिँ बढ्यो। त्यही कारणले कुनै कारणले फेरि कपर पनि चाहिँ बढ्न गयो। कपरको पनि युज त्यस्तै रहेछ, म्यासिभ रहेछ।
कपरको अहिले एकदमै हाइप म्यासिभ सुन्छु है। अब यो कतिवटा कुरा चाहिँ फेरि हाइपको मात्र हुन्छ। अनि यसो हेर्दाखेरि मैले अस्ति हाम्रो त्यही कन्भर्सेसनमा चमातहरूले बोल्न थालेपछि ओ यो त सिरियस हो कि जस्तो लाग्यो, किनभने मैले लगभग मन्थ अगाडिदेखि देखिरहेको थिएँ कपरको हल्लाहरू। अनि अब इन्टरनेटमा जे पनि स्पेकुलेट गर्छ, you don't know, सबजनाले कोअर्डिनेट वेमा गरे हो कि टु the price है के हो भन्ने जस्तो भएको थियो। लाइक सिरियस इन्भेस्टरहरू कपल अफ पिपलको हेर्न थालेँ। त्यसपछि कति इन्स्टिट्युसनहरूको प्रोडिक्सनहरू आउनु थाल्यो, 2027देखि एउटा सर्टेज सुरु हुनसक्छ। जस्तो माइन्सहरू पनि, correct me if I'm wrong, if check पनि गर यो होइन, कपरको माइन्स रिलेटिभली लास्ट इयर एकदमै थोरै मात्र भेटायो नयाँ माइन्स कम्पेयर टु पहिला पहिला भन्ने काइन्ड अफ लेखेको थियो है। दुइटा मात्र माइन पायो कि कति, जब कि पहिला धेरै नम्बरमा हुन्थ्यो। I think त्यो च्याट जिपिटीहरूमै पुरा मजाले लेख्नुपर्छ तिमीले। सो त्यो 27बाट बिस्तारै सर्टेज होला कि भन्ने एउटा स्पेकुलेसन छ। 2040देखि चाहिँ actual real effect of shortage आउँछ।
हो, यो हाइड्रो पावरमा चाहिँ कपरको म्यासिभ युज हुने रहेछ होइन, वायरहरू होला या अरू चाहिँ किसिमको। अनि हाइड्रो पावर 2040मा गएर अहिलेको भन्दा 50%ले बढेर जाने देखिन्छ, प्रोजेक्सन छ, प्रोजेक्सन है। अब त्यो वर्ल्ड वाइड प्रोजेक्सन, हाम्रो नेपालको कन्टेक्समा त 5 टाइम्स होला, 10 टाइम्स पनि होला, तर वर्ल्डको कन्टेक्समा चाहिँ त्यस्तो चाहिँ देखिन्छ। अनि every year 650 nuclear power स्टेसनहरू डेभलप हुने रहेछ, त्यसमा पनि म्यासिभली चाहिँ कपरको युज हुने रहेछ। त्यही कारणले गर्दाखेरि कपरको पनि। अनि अर्को सिल्भरमा चाहिँ फेरि चाइना चाहिँ सिल्भरको एउटा मेजर चाहिँ सप्लायर रहेछ। चाइनाले चाहिँ सप्लाईलाई चाहिँ रोकिदियो?
किन त्यो किन गरेर
किन भन्दा सिल्भर सोर्टेज हुन्छ, ऊ आफैलाई पुग्दैन र चाहिन्छ भन्ने हिसाबले चाहिँ चाइनाले चाहिँ अर्को प्राइस पनि बढ्छ भन्ने पनि हुन सक्छ। तर मेन चाहिँ चाइनाको इन्डस्ट्रियल र टेक्नोलोजी होइन, IT, यो कुराहरू त म्यासिभली चाहिँ जाँदैछ। त्यो कारणले गर्दा ऊ आफैलाई नै चाहिने कारणले गर्दाखेरि उसले चाहिँ त्यसलाई इन्टरप्ट अथवा स्टप गरिदिएको छ। र यही मेसोमा फेक गोल्डहरू, तपाईँले फिजिकल गोल्ड किन्नुहुन्छ भनेदेखि फेक गोल्ड पनि आउन सक्छ। चाइनामा इन्सिडेन्टहरू भएको छ, हामी चाइनासँग चाहिँ नजिक छौँ, हुनसक्छ चाइनाबाट त्यस्तो खालको फेक गोल्डहरू आउन सक्छ। त्यो कुरा भेरिफाई भोलि कसैले किन्नुभयो भने अलिकति भेरिफाइड डिलर या चाहिँ एजेन्टहरूबाट मात्रै गोल्ड किन्नु पर्ने हुन्छ, व्यक्तिहरूबाट गोल्ड किन्नु भएन। कारण के भन्दा फेक गोल्डहरू आउने सम्भावना चाहिँ रहन्छ। चाइनामा रिसेन्टली बिलियन्स अफ डलरको फेक गोल्ड सेल भएको न्युजहरू आइरहेको चाहिँ छ। यो कुरा पनि हामीले ख्याल गर्नु पर्ने हुन्छ।
यो जस्तो कि फेक मेटलको पहिला पनि यस्तो केसेसहरू हामीले देखाएको छौँ कि recently with the price jump अहिले धेरै देख्न थालेछौँ?
पहिला पनि सायद हुनसक्छ, तर सानो सानो स्केलमा होला। तर अब अहिले म्यासिभली प्राइस बढेपछि के भयो भन्दा त्यसमा बढी मानिसहरू लाग्ने भए होइन, अनि ठुलो स्केलमा भएपछि यो न्युज चाहिँ वर्ल्ड वाइड हुन जाने भयो। त्यो भएर हामीले अहिले थाहा पायौँ। हुनसक्छ पहिला पहिला पनि हुन त सधैँ नै भइ नै रहेको हुनुपर्छ, सानो सानो स्केल थियो होला।
ओके, सो गोल्ड र सिल्भरको हामीले थोरै कुरा त गऱ्यौँ। अब now investment, again हामीले इन्भेस्टमेन्ट एडभाइस होइन त भनिरहेको छौँ, तर एज एन इन्डिभिजुअल, किनभने चाहिँ हामीले सुनेको बुवाहरूको बेला, हजुरबुवाहरूको बेलामा थोरै धन्न मैले सुन किनेर रहेछु, अहिले यस्तो भयो उस्तो भयो भनेर। सो हाम्रो एरामा पनि त्यो ट्रेन्ड हामीले मिस गरिसक्यो कि लाइक नेक्स्ट 15, 20, 30 इयर्समा पनि we will be glad कि धन्न मैले सुन किनेको छु भनेर? यो कि एज एन इन्भेस्टमेन्ट कसरी हेर्नुहुन्छ तपाईँ?
नेपालमा गाह्रो छ। हेर्नुहोस्, हामीले फिजिकल गोल्ड बाहेक हामीसँग अर्को अप्सन नै छैन।
हो।
हाम्रो धितोपत्र बोर्ड अल्टिमेटली त्यही नै जान्छ धेरै कुराहरू। धितोपत्र बोर्डलाई आजभन्दा 4-5 वर्ष अगाडि मैले एउटा पेपर लेखेर उनीहरूको एनुअल पब्लिकेसनमै त्यो पब्लिस पनि गरेको छ कि ए यो चाहिँ तिमीहरू सुरु गर भनेर उनीहरूलाई मैले एडभाइस पनि दिएको थिएँ है। त्यो के भन्दा गोल्ड हामीले पेपर सर्टिफिकेट, सेयर जस्तै, म्युचुअल फन्ड जस्तै, स्टक जस्तै होइन बनाएर, ETF होइन बनाएर हामी त्यसलाई सेल गर्न सक्छौँ। 2020, 5 वर्ष अगाडि गरेको भए, 5 वर्ष अगाडि त गोल्डको प्राइस लगभग मेरो विचारमा 1500-1600को रेन्जमा थियो होइन। अब आज त्यो मात्रै त्यही बेलामा नभए पनि एकै वर्ष अगाडि पछाडि गरेको भए पनि हामीसँग अहिले चाहिँ म्यासिभ पहिलो कुरा गोल्ड हुने थियो, दोस्रो हाम्रो लगानीकर्ताहरू बेनिफिटेड हुने थियो है। र गोल्ड हामीले किनेर राख्दाखेरि त्यो चोरी हुने चाहिँ एउटा ठुलो चाहिँ डर हुन्छ होइन, हामीलाई स्ट्रेस पनि हुन्छ त्यसले होइन, साइकोलोजिकल्ली पनि हामीलाई के गर्छ, इम्ब्यालेन्स बनाइदिन्छ। अब हामी ब्याङ्कमा लगेर राख्नु पऱ्यो होइन, ब्याङ्कसँगको पनि कति हामी युज टु छौँ, फेरि हामीले भोलि बेच्नु पऱ्यो भने त्यसमा फेरि घटाएर गर्छ। ज्वेलरी किन्यो, त्यसमा यो जर्तीका कुराहरू के केहरू वेस्टेजका कुराहरू आउँछन्, त्यसले गर्दा हाम्रो रिटर्न चाहिँ के हुन्छ, इन्ट्याक्ट हुँदैन। तर ETF भन्ने एउटा प्रडक्ट बनाउने हो भने सबै नेपालका सबै लगानीकर्ता, इभन संस्थाहरू पनिदेखि लिएर इभन सरकारले पनि त्यसमा चाहिँ लगानी गर्न चाहिँ सक्छ होइन, हर कसैले चाहिँ लगानी गर्न सक्छ। यसले के गर्छ त भन्दा एउटा हाम्रो गोल्ड रिजर्भ बढ्छ है, दोस्रो कुरो हामीसँग अर्को एउटा फाइनेन्सियल प्रडक्ट हुन्छ, इन्टरनेसनल प्रडक्ट हुन्छ, जसमा हामीले अघि भनेको जस्तै एउटा त गोल्डको प्राइस बढेको बेनिफिट हाम्रो लगानीकर्ताहरूले पाउँछन्, दोस्रो कुरो चाहिँ एक्सचेन्ज रेटको गेन पनि हाम्रो लगानीकर्ताहरूले पाउँछन्। अमेरिकामा चाहिँ 10-12 पर्सेन्टको रिटर्न हुँदा हामीमा 15-16 पर्सेन्टको रिटर्न हाम्रो हरेक लगानीकर्ताहरूले फेस गर्न सक्छन् है। अनि अर्को हामीसँग इन्टरनेसनल प्रडक्ट हुन्छ, हे हामीसँग पनि गोल्ड छ है, गोल्ड हामी पनि ETF बनाएर कारोबार गर्छौँ भन्दा हामी पनि उनीहरूकै लाइनमा गोल्डलाई बुझ्न जान सक्छौँ, बुझ्न सक्छौँ। सो हाम्रो थिङ्किङ लेभल, हाम्रो चाहिँ एक्टिभिटिजहरू पनि त्यही अनुसार चाहिँ इन्टरनेसनल लेभलको हुन जान्छ। अब यो कुरो दिने हो, एडभाइस दिने हो, गर्ने नगर्ने ठाउँमा त हामी त छैनौँ, हामीले गर्नु सक्दैनौँ। त्यसले गर्दाखेरि यो ठुलो समस्या, हामी गरिब भएको, हाम्रो मार्केट डेभलप नभएको, हामीले अप्सन नपाएको होइन, दुनियाँ एउटा वेमा एउटा अर्डरमा चलिरहेछ, हामी उल्टो अर्डरमा चलिरहेछौँ। अनि हाम्रो मान्छेहरू बाहिर गएको कारण त हाम्रो सोचाइ नपुगेर हो नि त, होइन? गोल्ड त एउटा इक्जाम्पल हो, होइन? Gold, silver, copper, palladium, platinum, अनेक अनेकमा चाहिँ हामी गर्न सक्छौँ। विदेशमा हामी फ्युचरमा ट्रेड गर्न सक्छौँ। गोल्डको फ्युचर हुन्छ, गोल्डको लाइभ हुन्छ, गोल्डको इटिएफहरू हुन्छ र गोल्ड कम्पनीहरू पनि हुन्छ। गोल्ड माइनरमा नि हामी इन्भेस्टमेन्ट गर्न सक्छौँ बाहिर, त्यो खालको अपर्च्युनिटी छ। तर हामी कहाँ त एउटा गोल्ड, फिजिकल गोल्ड किन्ने बाहेक हामीसँग अर्को अप्सन नै छैन, हो कि होइन? त्यसले गर्दा हामीले के गरिरहेछौँ त भन्दा हामी हाम्रो सोच नपुगेको कारणले, त्यो अनुसार एक्ट नगरेको कारणले हामीले आफैले आफैलाई नै के गरिरहेछौँ, यो अहिलेको गोल्ड रनबाट त हामी वञ्चित भयौँ नि त, हो कि होइन? हाम्रो लगानीकर्ताहरू त यदि हामीसँग गोल्ड इटिएफ हुन्थ्यो भने त हाम्रो सबै लगानीकर्ताहरूले त्यो किनेर राख्ने थियो।
र इभन गोल्ड र सिल्भरकै कुरा गर्दा चलन चल्तीमा प्रब्लम के भइदिन्छ भनेपछि it's not as भने जस्तो सजिलो, it is liquid, तर भने जस्तो सजिलो पनि छैन।
गोल्ड, सिल्भर।
अब सस्तो भएको बेलामा कसैले पनि बेच्दैन।
बेच्दैन।
महँगो भएको बेलामा कसैले पनि किन्दैन।
त्यो
रियल टाइममा एज ट्रेडिङ सिरियसली नै त्यो गाह्रो भएर इटिएफ भएको भए सजिलो चाहिँ हुन्थ्यो, तर बट लाइक फिजिकल तपाईँसँग चाहिँ हुँदैन।
गाह्रो।
अब अगेन एकदमै प्यारानोइड भएर सोच्ने हो भने त्यसको डाउन साइड मेबी त्यो होला, फिजिकल तपाईँसँग स्टफ हुँदैन। अब त्यो त्यसको लागि हुनुपर्छ।
होइन, फिजिकल त हामी ल let's say 1 ton या 2 टन या 5 टन, 10 टन हामी गोल्ड किन्छौँ। कुनै एउटा कम्पनी, एउटा चाहिँ क्यापिटल या एउटा ब्याङ्क कसैले चाहिँ त्यो इटिएफ रन गर्छ, होइन? त्यो इटिएफ बराबरको गोल्ड हामी किनेर राष्ट्र ब्याङ्कको भल्टमा राखिदिन्छौँ। हामीलाई गोल्ड प्रोसेस नै गर्नु परेन, हामीलाई गोल्डको बेनिफिट भयो त भयो नि।
तर भन्नु न, अलिकता टु साउन्ड अलिकता नेगेटिभ, भोलि गएर फाइनेन्सियल सिस्टम नै तल सम केओटिक पोइन्ट, let's चाहिँ वारै भयो अरे, इकोनोमीमै प्रब्लम आउनु थाल्यो।
ओ या That is exceptional, yeah.
So त्यो extremely exceptional case हो।
Extreme.
Extremely exceptional case हो, तर I mean, like, that some calculated risk पनि होला, त्यो एडभान्टेज होइन?
त्यसमा के हुन्छ भन्दा गोल्ड हामी not necessarily नेपालमै राख्नुपर्छ भन्ने छैन। हामी गोल्ड किनेर युएसमै पनि राख्न सक्छौँ, त्यसको इन्सुरेन्स गर्छौँ। है, त्यो इटिएफले इन्सुरेन्स गरेको हुन्छ।
सो
त्यो लस्ट भयो, चोरी थेफ्ट भयो, केही भयो भने पनि एटिएफलाई चाहिँ असर पर्दैन। त्यसका मेकानिजमहरू।
इटिएफ नआउनुको कारण के हो? केही छ होला स्पेसिफिक डिस्कसन या केही च्यालेन्जेस?
अब हाम्रो हाम्रो छैन, के पनि छैन। No issue at all है। त्यो अब एक दिनमा भन्नाले, अब एक दिन भन्नाले त्यो लिटरली एकै दिनमा हुने कुरा त भएन, होइन? टाइम त लाग्छ, 2 महिना, 4 महिना, 6 महिना लाग्छ, तर त्यो आरामसँग गर्न सकिन्छ। It's like other mutual fund, let's say है, it's like other हाम्रो चाहिँ के भन्छ, एटिएफ। अहिले हामीसँग इटिएफ छ, तर हामीले इटिएफ भन्दैनौँ। हामीसँग अलरेडी इटिएफ छ।
केमा छ अहिले नेपालमा?
जति पनि हाम्रो के अरे म्युचुअल फन्डहरू भन्छौँ हामीले, जुन स्टक एक्सचेन्जमा कारोबार हुन्छ, they are literally ETF। ETF भनेको त्यही नै हो। हामीसँग अलरेडी छ। हामीसँग एक हिसाबले भन्यो भने कानुन पनि छ, होइन? तर हाम्रो क्यापिटलहरूलाई पनि थाहा हुनु पऱ्यो कि ए, हामीले गोल्डमा इटिएफ बनाउन सक्छौँ, सिल्भरमा या अरू कुनै कमोडिटीहरूमा हामी इटिएफ बनाउन सक्छौँ है। हामीले इन्डियामा किनेर राखिदिए नि हुन्छ, स्टोरेज इन्डियामा गऱ्यो, not necessary यहीँ ल्याउनुपर्छ भन्ने के पनि छैन, होइन? किन भन्दा आजको ग्लोबल छ नि त वर्ल्ड त, होइन? ग्लोबली हामी गर्न सक्छौँ नि त, त्यो खालको कन्ट्र्याक्ट गर्ने त हो नि, होइन? त्यो कारणले गर्दाखेरि गर्ने तौर तरिकाहरू हामीसँग चाहिँ थुप्रो छन्, होइन? एउटै मात्रै गोल्ड इटिएफ मात्रै हुनु पनि जरुरी छैन। हामी 10वटा गोल्ड इटिएफ पनि हामी बनाइदिन सक्छौँ, होइन? किन भन्दा त्यो डिफ्रेन्ट टाइम पिरियडमा 10वटा चाहिँ हामीसँग 30-32वटा क्यापिटलहरू छ, हुनसक्छ। 10वटाले गोल्डको गर्ला, 10वटाले सिल्भरको गर्ला, 10वटाले कपरको गर्ला या अरू केही गर्ला अथवा मिक्स गर्ला, मिक्स पनि गर्न सकिन्छ, होइन? सो त्यसरी चाहिँ गर्न सकिन्छ, गर्न नसकिने होइन। It's idea, you need idea, you need thinking, होइन? त्यो दुनियाँ कसरी यो कुराहरूबाट फाइदा लिइरहेछ भन्ने कुरा हामीलाई थाहा हुनु पऱ्यो कि हामीले यो नेपाल यहीँ मात्रै बसेर यहीँ पढेका, यहीँ गरेका कुराले योभन्दा फरक हुँदैन। योभन्दा फरक गर्ने हो भने हामीले योभन्दा फरक दुनियाँमा कहाँ के भइरहेछ त्यो चाहिँ ल्याएर अप्लाई गर्नु पऱ्यो कि नयाँ आइडिया। अहिले जेन्जीको कुराहरू आएर, Gen Z, why Gen Z, why that happen भन्दा दुनियाँमा अरूले इन्जोय गरिरहेछ, हाम्रो यहाँको युथहरूले इन्जोय गर्न पाएन त्यो कुराहरू, होइन? जेन्जीले के चाहन्छ? अपर्च्युनिटी चाहन्छ, जब गर्न चाहन्छ, अर्न गर्न चाहन्छ, खर्च गर्न चाहन्छ, उनीहरू फन गर्न चाहन्छ। त्यो कुरा हामीले के गर्नु पऱ्यो? दिनु पऱ्यो कि जेन्जीलाई। जेन्जीलाई मात्रै होइन, देशलाई, देशमा एभाइलेबल हुनु पऱ्यो। जो जो मन लाग्छ त्यो जान्छ, फन गर्छ, इन्जोय। लाइफ भनेको त तपाईँको चाहिँ घोटिएर 12 घन्टा पढ्ने मात्रै त होइन नि त, अथवा 18 घन्टा कामै गर्ने मात्रै त लाइफ होइन, होइन? लाइफ भने त कम्बिनेसन अफ एभ्रिथिङ। सो हामीले के गर्नु पर्यो त भन्दा दुनियाँमा हुने कुराहरू हामीले पनि बिस्तारै ल्याउनु पर्यो, गर्नु पर्यो, सिक्नु पर्यो। तर अहिलेसम्म हेरौँ त दुनियाँमा यति कुराहरू चाहिँ भइरहेका छन्, आजभन्दा 50 वर्ष अगाडि भएका कुरा पनि हामी कहाँ छैनन्, 50, 60, 80, 100 वर्ष अगाडिका कुरा पनि हामी कहाँ छैनन् भने हामी कति चाहिँ पछाडि छौँ, हाम्रो सोच कति आउटडेटेड छ, युजलेस छ, अनप्रोडक्टिभ छ भन्ने कुरा यसले देखाउँछ है। इट्स गोल्डको इटिएफ या कमोडिटीको इटिएफ बनाउने भनेको it's like another mutual fund, अब सजिलो बुझ्ने भाषामा है। अब यति पनि हामी गर्दैनौँ, यति पनि नगरेर हाम्रो लगानीकर्तालाई हामी डिप्राइभ गर्छौँ भने त अनि यो त ब्रस त कहीँ न कहीँ गएर हुन्छ।
एउटा हिसाबले I think यो बिस्तारै स्लोली चेन्जिङ कल्चर पनि होला, जहाँ चाहिँ अब अघि हामीले कुरा गऱ्यौँ नि त, लाइक this is jewellery होइन कि इन्भेस्टमेन्ट मेटल हो, इन्भेस्टमेन्ट मटेरियल हो भनेर हामीले बुझ्नु पऱ्यो। Once I think more and more retail investor त्यो पर्सपेक्टिभबाट अवेर भयो भने मेबी त्यो पनि डिमान्ड आउँछ होला। किन now right now तपाईँको इटिएफ भएको भए डिमान्ड एन्ड सप्लाईको बेसिसमा रियल टाइममै किन्न बेच्न पाउँछ। राइट now भनेर भनेको चाहिँ it's mostly किन्नलाई नै छैन या बेच्नलाई नै छैन भनेर त्यसले चाहिँ एउटा ट्रान्जेक्सन लस हुन्छ, सम स्टक एब्जर्ब गरेर इफ आज मलाई बेच्न पाएको भए 30% फाइदा हुन्थ्यो भने भोलि गएर बेच्न पाउने बेलासम्म 15-20% मात्र फाइदा
या उस्तै पऱ्यो भने तल जाला।
लस यो त्योहरू। र इन जेनरल पनि now since मेटलमै छ अहिले, मेटलकै कुरा गरौँ न, that is like बिस्किटको पर्सपेक्टिभमा आउँछ, त्योहरूमा पाउँछ। अर्को भनेको ग्रेनमा पाउँछ। मेरो अन्डरस्ट्यान्डिङ is grain better हो, सुपिरियर हो के किनभने मेटलहरूमा त्यो लस हुन्छ भनेर भन्छ पैसाहरू कसरी स्टोर गर्दा बाई गर्दाखेरि राम्रो कुन फर्ममा?
त्यो त बाई कुनै पनि उसमा गर्न सक्छौँ है।
फिजिकल फर्ममा
जस्तो सेन्ट्रल ब्याङ्कहरूले उनीहरूले फिजिकल नै बाई गर्छ, उनीहरूले इटिएफहरू बाई गर्दैन होइन, उनीहरूलाई फिजिकलै चाहिन्छ। तर हामी पनि गोल्ड लाइक फिजिकलै पनि अब अहिले हामीसँग अपर्च्युनिटी नहुँदाखेरि त हामीले गोल्ड त्यो बाहेक हामीसँग अप्सन छैन। तर हामी नेपाल बाहेक इन्डिया, चाइना, युरोप, अमेरिका कहीँ हुन्छौँ भने it's better to buy ETF. The best thing is ETF. किन it's real quick, real, you can buy and sell any time, any moment, you can get money, you can invest in it होइन। त्यसले गर्दाखेरि बेस्ट इभन त्यो गोल्ड माइनर, गोल्ड कम्पनीजहरू पनि हुनसक्छ, तर त्योभन्दा पनि बेस्ट प्योर चाहिँ जस्तो युएसमा छ एउटा चाहिँ स्पाइडर जिएलडी भन्ने छ, स्पाइडर गोल्ड इटिएफ जिएलडी भन्छ, 48, 40, 48, 49 some billion डलरको छ है।
एसपिडिआर हो यो?
एसपिडिआर जिएलडी भन्छ है। यसको चाहिँ 48, 47, 47, 48 कति चाहिँ यसको बिलियन डलर चाहिँ मार्केट क्याप छ है। यसले के गरेछ त भन्दा यो यति प्रेभलेन्ट छ, एभ्रिबडी टक्स। गोल्डको कुरा आयो भने सबभन्दा पहिला यही नै चाहिँ मान्छेले यसैको कुरा गर्छ, यसैबाट मान्छेले आफ्नो लगानी चाहिँ म्यानेज गर्छ। सो यस्तो हामीलाई चाहियो कि त्यो भयो भने हाम्रो मार्केट पनि तपाईँको बढेर डेभलप भएर जान्छ।
Now retail इन्भेस्टरको लागि, इन्डिभिजुअल इन्भेस्टरहरू जसले चाहिँ टनमा किन्दैनन्, जसले तोलामा किन्छ, उहाँहरूको लागि जस्तो कि स्टोरेज एउटा प्रब्लम भएर जान्छ। हामी अब फिजिकल फर्ममा अब नेपालमा छौँ, त्यसैमा पनि कुरा गर्नु पऱ्यो। ब्याङ्कमा राख्छन् होला कतिले या घरमा राख्छन्, what ever it is, जहाँ आफ्नो आफ्नो ठाउँमा राखेको छ। त्यस्तो केसमा पनि इन्सुरेन्स केही छ नेपालको केसमा? भोलि हरायो भने के?
सायद नेपालको हाम्रो उहरूले पक्कै गर्छ। ब्याङ्कमा लगेर राखेपछि त त्यो ब्याङ्कको चाहिँ ऊ भयो।
ब्याङ्कले लिँदैन नि रेस्पोन्सिबिलिटी। लास्ट टाइम त्यही कुरा भएको थियो त जेन्जीको बेलामा, त्यतिखेर रियलाइज जलेको बेलामा यताउति
जेनजीको बेलामा होला, लगेर राखेपछि मैले इन्सुरेन्स त किन्न पाउनु पर्यो, इन्सुरेन्स त मैले पे गर्ने हो होइन र, किन्न पाउनु पर्यो। ब्याङ्कमा राख्दाखेरि मैले त्यो लकरको त प्राइस पे गर्छु।
तर फेरि त्यो लकरभित्र के छ कसो छ त ब्याङ्कलाई थाहा हुँदैन नि त।
त्यो त तपाईँको चाहिँ पेपर गरेर डकुमेन्टेसन गरेर राख्नु पर्यो, हुनु पर्यो, त्यो सबै हुनु पर्यो। छैन भने
जस अहिलेसम्म चाहिँ छैन। मैले सुने अनुसार चाहिँ अहिलेसम्म हरायो भने चाहिँ हरायो। Correct me if I'm wrong है, एकचोटि चेक गर्न मिल्छ कि अरू अडियन्सले कमेन्टमा गरे पनि भयो।
त्यसलाई एकछिन असाइड राखौँ। तर हुनु के पर्छ भन्दा मेरो सुनको गोल्डको चाहिँ इन्सुरेन्स चाहिँ सर्भिस मैले पाउनुपर्छ है।
ब्याङ्कबाट?
होइन, इन्सुरेन्स।
इन्सुरेन्सबाट।
या नन लाइफ इन्सुरेन्सहरूले मलाई लाग्छ। अब त्यो I'm also not sure, किन मैले चाहिँ त्यो गरेको छैन।
नेपाल भनेर पनि सर्च गरौँ।
नगरेको कारणले मलाई पनि अब यो सबै कुरा त अब थाहा नहुने, प्र्याक्टिकली कतिपय कुरा। फेरि नेपालमा के छ भन्दा बाहिर चाहिँ आफ्नो फिल्डको थोरै कुरा थाहा भए पनि पुग्छ, यहाँ चाहिँ धेरै कुरा थाहा पाउनुपर्छ है।
धेरै थाहा पाउनु।
It's bit problem for
Gen Z movement पछि बल्ल मैले पनि थाहा पाएको, म लगायत धेरैजना मेरो फ्यामिलीमा पनि थाहा थिएन। They were shocked कि ब्याङ्कमा केही गरेर डिस्ट्रक्सन, आगजनी, चोरी, what ever it इजको कारणले तपाईँको गोल्ड हरायो भने चाहिँ त्यसको चाहिँ रेस्पोन्सिबिलिटी ब्याङ्कले नलिने रहेछ। यो यतिसम्मको धेरैजना मान्छेलाई थाहा थिएन। कतिजना सिनियर मान्छेहरूलाई सोद्धाखेरि पनि उनीहरू कन्फ्युज थियो। त्यसपछि थाहा पायो। मैले त थुप्रै ब्याङ्किङ एसोसिएसनहरू, ब्याङ्किङको मान्छेहरूदेखि लिएर अरू यही फिल्डको मान्छेहरूसँग बुझ्दाखेरि बल्ल रियलाइज भएको। सो I mean like हामीसँग अप्सन त त्यही नै छ, अहिलेसम्मको बेस्ट अप्सन त्यही नै होला। तर वान स्टेप अहेड, अब जब हामी वर्स्ट केस सिनेरियो नै इमेजिन गरिरहेछौँ भने त्यसलाई पनि कन्सिडर गर्नु पर्ला, हाम्रो रिस्क क्यालकुलेसनमा त्यो पनि राख्नुपर्छ।
हो, ब्याङ्कहरूले पनि आफ्नो पुरै एसेटहरू चाहिँ के भन्छ तपाईँको आफ्नो प्रपर्टी होइन, बिल्डिङ या बिल्डिङभित्र भएकोहरू, त्यसको चाहिँ इन्सुरेन्स गरेको हुन्छ मेरो बुझाइमा, नभए गर्नुपर्छ। त्यो मात्रै होइन, हाम्रो सरकारी बिल्डिङहरूको इन्सुरेन्स हुँदैन, त्यसको पनि इन्सुरेन्स गर्नुपर्छ। सबैको इन्सुरेन्स हुनुपर्छ। हाम्रो पर्सनल प्रपर्टीहरू छ नि, त्यसको पनि हामीले इन्सुरेन्स गर्नुपर्छ। किन भन्दा you never know होइन, कहिले चाहिँ क्लाउड बर्स्ट भएर नि तपाईँ हाम्रो घर चाहिँ बगेर जान सक्छ, हो कि होइन?
हो नि।
होइन, अथवा अब अर्थक्वेक त छँदैछ, त्यसले त सिध्याउँछ नै होइन। त्यो त्यस्तो खालको चाहिँ अनएक्सपेक्टेड एक्सिडेन्ट या इभेन्ट या चाहिँ होइन मिसह्यापहरूको लागि पनि हामीले आफ्नो प्रपर्टीहरू, बिल्डिङ होला या भेहिकल होला, भेहिकलको त हामी गर्छौँ नै, अथवा अरू कतिपय कुराहरू होला होइन, गोल्ड होला, सिल्भर होला, यो होला, त्यो होला, त्यसको चाहिँ हामीले इन्सुरेन्स त गर्नुपर्छ। किन भन्दा इन्सुरेन्स गर्नु भनेको रिस्कलाई हामीले मिनिमाइज नै गरेको हो। त्यो चाहिँ दुनियाँमा गर्ने गरिन्छ। हामी कहाँ अलिकति त्यसको प्र्याक्टिस नभएको कारणले अथवा हामीलाई रिस्क चाहिँ बढी फिल नभएको कारणले हामीले नगर्दै गरेको अवस्था हो। तर भोलि मान्छेलाई पढ्दै गएपछि, जस्तो अहिलेको जेन्जीको मुभमेन्टबाट जति पनि बिल्डिङहरू भयो नि, जस्तो चाहिँ कतिपय चाहिँ हाम्रो बिल्डिङहरूको इन्सुरेन्स थिएन भन्ने मैले पनि सुनेँ होइन, इभन प्राइभेट बिल्डिङहरूको पनि। तर त्यो होइन, हुनैपर्छ, गर्नै पर्छ। त्यो भनेको आफ्नो एसेट या प्रपर्टीको चाहिँ सेफ गार्डको लागि होइन, सेक्युरिटीको लागि अथवा फाइनेन्सियल लस नहोस् भन्नको लागि हामीले गरेको हो, गर्नुपर्छ। त्यो प्र्याक्टिस आउला अब।
हो, इन जेनरली हामीलाई लाग्छ त्यो नराम्रो इभेन्ट्सहरू हुँदैन, it's very rare. अनि तर हामी प्रिपेयर हुनु पनि त्यही very rare.
You never know.
Exactly, त्यही भेरी रेयर सिचुएसनको लागि त हो नि त। एकचोटि भइहाल्यो भने त लाइफ टाइममा धेरैचोटि हुन जरुरी छैन, एकचोटि भयो भने सक्यो।
भइहाल्यो, भइहाल्यो। धेरैचोटि भयो भने त हामी गरि नै हाल्छौँ, हो कि होइन?
त्यो अनलकी मान्नु पऱ्यो धेरैचोटि भयो भने त त्यस्तो।
त्यो एकचोटिले पनि तपाईँ हामीलाई के गर्छ, सडकमा ल्याइदिन सक्छ, हो कि होइन?
ट्रु।
त्यसको लागि चाहिँ हामीले, किन भन्दा फेरि एमाउन्ट ठुलो पनि हुँदैन इन्सुरेन्सको कस्ट हाम्रो होइन।
ए, मान्छेहरूले त्यो पनि I think बुझ्दैनन्, यो त्यस्तो रिलेटिभली महँगो चाहिँ हुँदैन।
हुँदैन।
कम्पेरिटिभली।
या फेरि इन्सुरेन्सहरू पनि धेरैले इन्सुरेन्स गर्यो भने त इन्सुरेन्सको पनि प्रिमियम के हुन्छ, घटेर जान्छ नि त। थोरैले गर्यो भने उसको रिस्क हाई हुन्छ, तर धेरैले गर्न थाल्यो भने अरू मोर इन्सुरेन्स कम्पनी आउँछ, कम्पिटिसन पनि हुन्छ, प्राइस पनि चाहिँ कम्पिटेटिभ हुन्छ, हुनसक्छ सर्भिस पनि कम्पिटेटिभ या इम्प्रुभ भएर जान सक्छ होइन।
Now इन्भेस्टमेन्टकै पर्सपेक्टिभबाट कुराहरू छ, किन सबैजनाको डेफिनेसन अफ इन्भेस्टमेन्ट डिफ्रेन्ट हुनसक्छ। कतिजनाले 6 महिना होल्ड गर्नलाई इन्भेस्टमेन्ट सोध्छन्, कतिजनाले 6 वर्ष होल्ड गर्नलाई इन्भेस्टमेन्ट सोध्छन्, कतिजनाले 20 वर्ष होल्ड गर्नुको लागि। जेनरली गोल्डको बारेमा कुरा गरेर राख्दाखेरि जुन हामीले 15%, 16% रिटर्न्सको हामीले देखिरहेको, त्यो इयर बाई इयर त होइन, यो त एभरेजिङमा हो भनेर मान्छेले पहिला सुरु बुझ्नु पऱ्यो। सो सेफ साइडमा हुनको लागि
यो इयर बाई इयर नै हो जुन अहिले।
एभ्री इयर नै 16%?
एभ्री इयर कम्पाउन्डिङ। यो वर्ष मेरो 100 रुपियाँ लगानी 116 भयो, अर्को वर्ष 116मा 16% भयो।
होइन, जस्तो कि मैले भन्न खोजेको, लास्ट इयर त यो इयर नै 100% जस्तो बढाएछ।
हो।
सो त्यो इयरमा 100% हुँदाखेरि त्योभन्दा अगाडिको वर्ष त 16% भयो, त्यसलाई पनि डिभाइड हुन्छ नि त।
यो यो त हामीले यस त्यो त CAGR, compounding annual growth rate हो सिएजिआर।
एभरेज आउट गर्दाखेरि। एभरेज आउट।
कुनै वर्ष हुनसक्छ नेगेटिभ होला, कुनै वर्ष होला 1% होला, कुनै वर्ष होला 10%, कुनै वर्ष 200% पनि।
मैले पनि त्यही भन्नु खोजेको। सो तर जेनरली लङ टर्मको लागि राम्रो सेफ एसेट भनेर भन्छौँ नि त, लङ टर्म भनेर भनेको कति सोच्ने?
त्यो त हुनसक्छ। लङ टर्म भनेको 5 वर्षभन्दा बढी। है, 5 वर्षभन्दा बढीलाई लङ टर्म भनिन्छ। तपाईँको एक वर्षभन्दा कमलाई चाहिँ सर्ट टर्म भनिन्छ, एक वर्षदेखि 5 वर्षलाई मिडियम टर्म भनिन्छ है। तर नर्मल्ली गोल्ड, कपर, सिल्भर जस्तो चाहिँ बाई एन्ड फर्गेट भन्छ कि है।
हो, त्यही भएर मैले भनेको छु।
तपाईँ एकदम चिल भएर बस्नुहोस्।
20 वर्षपछि बेचिदिनु।
20 वर्षपछि बेच्नुहोस्।
रिटायरमेन्ट।
या, 20 वर्षपछि हुनसक्छ 100 गुणा पनि, यो you never किन 41 टाइम्स त त्यहाँ भयो नि, होइन?
You never know.
तर अब गोल्ड सर्टेज हुने
त्यसपछि हाइपरबोलिक रन जान्छ होला।
हाइपरबोलिक भनिरहेछ, प्याराबोलिक भनिरहेछ, होइन? अब त्यही कारणले गर्दाखेरि त्यो पोसिबिलिटिजहरू आउने दिनमा गोल्ड चाहिँ हुनसक्छ, झन् स्काई रकेटिङ हुन पनि सक्छ। केही एक वर्ष 2 वर्ष यो त न्यू पिक हो, अल टाइम हाई हो 5600 भनेको। एकचोटि अल टाइम हाई यस्तो छोएपछि एक वर्ष 2 वर्ष हुनसक्छ यो अलिकति, होइन?
हल्का लोवर।
हल्का तल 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 पनि बसिदिन सक्छ, हुनसक्छ 4000तिर आएर बस्ने पनि हुनसक्छ। तर I'm not a predictor.
Expert होइन।
म गोल्डको एक्सपर्ट होइन।
जेनरली हामी मार्केट कसरी चल्छ
कुरा गरिराखेको मात्रै हो। गोल्डमा मैले लगानी गरेको छु। मलाई गोल्ड, म युएसमा हुँदा मैले चाहिँ गोल्डमा फ्रिक्वेन्टली मेरो क्लाइन्ट, मलाई आफूलाई मैले लगानी गर्ने स्टक नै त्यही हो, जिएलडी।
ए ओके।
मैले त्यसैमा लगानी गरेको हुनाले मलाई त्यसको बारेमा धेरै बढी चाहिँ आइडिया भएको हुनाले नै मैले त्यसको कुरा गरेको र it is the largest gold ETF in the world, होइन? त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि गोल्ड चाहिँ तपाईँ किन्नुहोस्।
5-10 इयर्स ढुक्क।
5-10 इयर्स ढुक्क लागेर बस्नुहोस्। यो चाहिँ यसले चाहिँ राम्रै रिटर्न दिन्छ भन्ने। अब हुनसक्छ 16% चाहिँ नदेला, होइन? तर कम्पाउन्डिङ 12%, 13% या 10% अबभ दियो भने which is more than enough.
अर्को तपाईँले एकदमै राम्रो एडभाइस अघि के दिनुभएको थियो र this is generally इन्भेस्टिङमा चाहिँ या ट्रेडिङमा मानिने एउटा फिलोसफी is जुन बेला हल्ला हुन थाल्छ, त्यतिखेर it's to late टाइपको। I think like big सार्क्सहरूले त्यो बेला वेल्सहरूले सेल गर्न थाल्छ। There is this very famous saying, "Buy when there is blood on the street." Job everything is losing, सबै भ्याल्यु क्र्यास भइरहेको छ and you know whatever commodity you're buying fundamentally strong छ भनेर भने इभेन्चुली बढ्छ। सो त्यो क्र्यास भइरहेको बेलामा किन्नु भनेर भन्छ। जुन बेला हल्ला भइसकेको हुन्छ, it's already to late र बिग इन्भेस्टर्सले डम्प गर्न खोज्छन् या हुन्छ त्यतिखेर बेच्न थाल्छन् अब भनेर भन्छ। एन्ड I think मलाई यो जस्ट हाइलाइट मात्र गर्न मन लाग्यो, किनभने हाम्रो यहाँ usually we see that hydro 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 भन्छ, हाइड्रोमा इन्भेस्ट गर्छ, फस्यो। यो जे बढेछ, बढेको बेलामा ऱ्याली भइसकेपछि, त्यो पनि टु मच बढिसकेपछि मान्छे किन्छ। अनि करेक्सन त 100% एक्सपेक्टेड नै हो। लाइक मेजोरिटी अफ केसमा करेक्सन हुन्छ नै हुन्छ।
हुन्छ हुन्छ।
किनभने एउटा वान लेभलसम्म डिमान्ड सप्लाईले तान्छ, त्यसपछि त्यो हल्लाको मोमेन्टमले पनि तान्ने भयो। त्यो त ओभर भ्याल्यु भइसकेको हुन्छ। त्यो करेक्सन आउने बेलामा चाहिँ लट अफ पिपल फस्ने त्यो बेला त। सो you need to हल्लाको बेसिसमा चाहिँ इन्भेस्ट गर्नु। त्यो मात्र पोइन्ट एउटा राखिदिनु मन लाग्यो मलाई now.
त्यसैमा एड गरौँ है, एउटा अलिकति छुटेको छ अघि। एउटा चाहिँ के भन्दा इन्भेस्टमेन्ट गर्दा पोर्टफोलियोमा गोल्ड हुनैपर्छ। पोर्टफोलियो, तपाईँको पोर्टफोलियोमा गोल्ड हुनै पर्छ। कहिले किन्ने तपाईँको कुरा होइन, तर हुनै पर्छ। किन भन्दाखेरि अघि भनिहालेँ, store of value, hedge against inflation, होइन, डाइभर्सिफिकेसन, यी सबै कुराहरूले गर्दाखेरि, अरू पनि छ धेरै कुराहरू, तर मेजर यही कुराहरूले गर्दाखेरि गोल्ड 15% या 20%सम्म तपाईँको पोर्टफोलियोमा गोल्ड चाहिँ हुनै पर्छ।
Gold or precious metal?
Precious metal, yeah.
Okay, किनभने राइट गोल्ड गोल्ड भन्दा पनि अब गोल्ड त लास्टै महँगो भइसक्यो, हुन त रेसियो त्यही नै हो।
गोल्ड भन्दा यसमा सिल्भर पनि आउँछ, यसमा कपर पनि आउँछ।
सिल्भर। Palladium, platinum, whatever it is.
Whatever it is, होइन?
Metals.
तर प्रेसियस मेटल चाहिँ, मेटलहरू तपाईँको हुनुपर्छ। 100%मा हुनसक्छ तपाईँ 50% तपाईँ स्टक गर्न सक्नुहुन्छ, 20% गोल्ड, अनि बाँकी 30%मा हुनसक्छ रियल इस्टेट या बन्ड या अरू केही है। This is what, well, यो यो पोर्टफोलियो मिक्स भन्छ, आइडियल पोर्टफोलियो मिक्स।
Generally accepted.
एउटा क्लासिक छ, एउटा अहिले चाहिँ नयाँ छ। क्लासिकमा 60-40 भनिन्छ, 60 स्टक 40 बन्ड भनेर भनिन्छ, तर त्यो अलिकति आउटडेटेड भएर गएको छ। अब अहिले चाहिँ 80, even 90, even if you are like in your 20s or 30s, you can have 100% stocks. I mean, 100% stocks, 100% stock भन्दैमा त्यो बन्डसँगको, बन्ड र स्टकको चाहिँ कम्बिनेसनमा बनेको नो बन्ड भन्न खोजे हो, होइन? तर 100% स्टकमा चाहिँ फेरि गोल्ड इटिएफ हुनसक्छ या रिट्सहरू हुनसक्छ, which is real estate investment, होइन? या चाहिँ तपाईँसँग अरू किसिमको चाहिँ हुनसक्छ। तपाईँ 5% या लेस देन 10% क्रिप्टो पनि राख्न सक्नुहुन्छ या नेपालमा इलिगल छ, तर अब
नेपालमा त इलिगल छ फेरि। बाहिर त्यसरी डाइभर्सिफाई गर्छ।
वर्ल्ड वाइड स्ट्राटेजीहरूको कुरा गर्दाखेरि त्यो चाहिँ हुनसक्छ। यति मैले एड गरेँ।
सो let's चाहिँ एउटा एकजना मान्छेले मेटल होल्ड गर्ने हो भने 10, 15%, 20%सम्म गुड इनफ इन्भेस्टमेन्ट पोर्टफोलियोमा?
आफ्नो पोर्टफोलियोको।
अलिकता गोल्ड सिल्भरबाट म बाहिर डिभिएट भएँ। लाइक एउटा पोर्टफोलियो डिजाइन गर्नु पऱ्यो भने टेन्टेटिभली कसरी डिजाइन गर्नुहुन्छ? लाइक पर्सेन्टेज वाइज या रेसियो वाइज मात्र बुझ्न खोजेँ मैले।
पर्सेन्टेज वाइज जस्तो म let's suppose म 70मा छु भने डेफिनेटली म स्टक्सहरू चाहिँ किन्दैन, होइन? इभन म मोस्टली चाहिँ म बन्डहरू किन्छु।
म मेरो 70sमा छु भने, म मेरो 50sमा छु भने हुनसक्छ 50 स्टक, 50 बन्ड भन्न सक्छु, होइन? म मेरो 40sमा छु भने नर्मली हुन त एजलाई पनि भन्छ है। जस्तो म 70मा छु भने 70% bond, 30% stock, त्यो पनि एज रुल भन्ने छ, त्यसले पनि काम गर्छ। त्यो एउटा हामीले भन्ने तपाईँले कसरी आफ्नो बेस्ट म्यानेज गर्ने भन्ने कुरा हो। तर तपाईँ यङ स्टेजमा हुँदा तपाईँले किन्ने स्टक नै हो कि है। स्टक पनि तपाईँले अलिकति स्टडी गरेर किन्ने हो भने हुनसक्छ तपाईँ you can do 100% stocks. तपाईँको एजमा भनेको तपाईँ 20s, 30s, even below 40sको एजमा चाहिँ, किन भन्दा तपाईँ स्टक तपाईँले स्टडी गरेर आइडेन्टिफाई गरेको स्टक छ भने that won't go bankrupt, होइन? तपाईँले एकदमै स्क्रैप खालको, एकदमै चाहिँ काम नलाग्ने खालको स्टकमा स्पेकुलेट गर्नुहुन्छ भने that's a different thing. We are not talking about speculation. हामीले त इन्भेस्टमेन्टको कुरा गरिरहेछौँ। इन्भेस्टमेन्ट गर्दाखेरि के हुन्छ, तपाईँको कम्पनी राम्रै हुन्छ। राम्रै हुन्छ भने तपाईँको 100% या 80% या 90% स्टक हुँदाखेरि nothing wrong.
Okay, now last part of our discussion, which is like डलरको भाउ। यो अघि तपाईँले भन्नुभयो, डबल वेले प्राइस बढिरहेको छ। एउटा is international मार्केटमै गोल्डको प्राइस बढिरहेको छ। सो इक्जाम्पल दिनु पर्दाखेरि भनौँ न, $1,000 for X unit थियो भने now मानौँ, estimated, again crazy ridiculous example, $2,000 पुग्यो अरे। गोल्डको प्राइस त बढ्यो नि, तर 10 वर्षमा भनौँ, 10 वर्षमा 1000 थियो भने पर युनिटको 2000 पुग्यो अरे। गोल्डको प्राइसेस त बढ्यो, तर $1,000 हामीलाई 10 वर्ष अगाडि 1 लाख पर्थ्यो भने 10 वर्षपछि त्यो प्राइसेस 140, 150 पनि भएको हुनसक्छ। सो त्यो डबल भएको त प्राइस बढ्ने भयो, यहाँ 30-40 increment on top of that पनि एड भयो। सो त्यसको बारेमा कुरा गरिरहेको छु न, त्यो किन भइरहेको छ डलर अगेन्स्ट गोल्ड? त्यसरी हेर्दाखेरि चाहिँ in a way it's weakening पनि हो, होइन? त्यसरी पनि लिन्छन् हामी मान्छेहरूले। त्यो कारणले गरेर गोल्डसँग त डलर घट्यो, तर नेपाली करेन्सीसँग हेर्दाखेरि अगेन डलरभन्दा नेपाली करेन्सी अझ घटेको छ, जसले गरेर गोल्ड, के अरे, डलरको प्राइस बढा देखिन्छ हामीसँग कम्पेरिटिभली। त्यो किन, के भइरहेको?
अब त्यो यस्तो छ, गोल्डको प्राइस बढ्नु भनेको डलर विक हुनु हो है। सिल्भरको प्राइस बढ्नु भनेको डलर विक हुनु हो। डलर विक
कम्पेयर टु USD भनेर पनि भनिदिनु पऱ्यो हामीले, फेरि नेपालीको केसमा confuse.
US dollar.
US dollar.
US dollar त्यो विक हुने नै हो।
हो।
है। लङ टर्ममा त गोल्डको प्राइस माथि नै चाहिँ जान्छ। किन भन्दा यो फाइनेन्सियल एसेट हो। सबैले तपाईँले गोल्ड किनेर यसमा 4%, 5% या 10%, 12% एनुअली रिटर्न आएन भने nobody buys gold, हो कि होइन? भने गोल्डको प्राइस त के हुने हो? माथि जाने नै हो। माथि जान्छ भने चाहिँ गोल्डमा के हुन्छ? तपाईँको ट्रस्ट बढेर जान्छ, होइन? गोल्ड is more चाहिँ ट्रस्टेबल करेन्सी हुन जान्छ गोल्ड, हो कि होइन? त्यो कारणले गर्दाखेरि डलर विक त हुन्छ हुन्छ कमोडिटिजको कम्पेरिजनमा, होइन? अर्को चाहिँ किन हाम्रो फेरि हाम्रो र डलरको रेटमा हाम्रो किन विक भयो, डलर किन स्ट्रङ भयो भन्दा यो रेट के छ? पेग्ड छ आइसीसँग, इन्डियन करेन्सीसँग हाम्रो रेट पेग छ हो। हाम्रो र डलरको एक्सचेन्ज रेट आइसीले डिटरमाइन गर्छ। आइसी के छ? डलरसँग फेरि विक भएर गएको छ। सो त्यसले चाहिँ हाम्रो रेट डिटरमाइन गरेको कारणले हाम्रो पनि विक हुनु, आइसी विक भएर हाम्रो पनि विक भयो है, भेरी प्लेन, होइन? अब यो विक हुँदा के हुन्छ त भन्दा इन्डियाले के चाहन्छ भन्दा या चाइनाले के चाहन्छ भन्दा नर्मली उनीहरूले विक करेन्सी नै चाहन्छ। किन भन्दा उनीहरूले एक्सपोर्ट गर्नु छ। विक करेन्सी भयो भने उनीहरूको एक्सपोर्ट सस्तो हुन्छ। कसलाई? युएसलाई अथवा युरोपलाई। अनि उनीहरूको के हुन्छ? एक्सपोर्ट बढेर जान्छ, होइन? त्यो कारणले गर्दाखेरि उनीहरूको स्ट्राटेजी त्यो आफ्नो ठाउँमा छ। चाइनाको, इन्डियाको या अरू पनि कन्ट्रीहरूको, उनीहरूले आफ्नो करेन्सी एकदमै स्ट्रङ भएर जाओस् भन्ने पनि चाहँदैन कि। किन चाहिँ वर्ल्ड ट्रेडमा तपाईँले एक्सपोर्ट गर्नु छ, आफ्नो सामान बेच्नु छ भने त प्राइस त चाहिँ कम्पिटेटिभ हुनु पऱ्यो। प्राइस कम्पिटेटिभ या अलिकति मोर कम्पिटेटिभ हुनको लागि तपाईँको एक्सचेन्ज रेटमा उनीहरूले त्यो खालको चाहिँ चाहन्छ। र इन्डिया, के अरे, सरी, चाइनाले त म्यानिपुलेटै गर्छ। उसले त युएस डलरसँग आफ्नो रेटलाई तल नै राखिरहेको छ। हामीले वर्ल्ड चाहिँ के अरे हिस्टोरिकल हेर्ने हो भने त्यसरी चाहिँ त्यो बढेको गरेको चाहिँ त्यति धेरै चाहिँ छैन, फ्री छैन भनौँ। फ्री नहुँदाखेरि चाइनाको कम्पिटेटिभ एज चाहिँ बढेर जान्छ, होइन? सो त्यो कुरा चाइना, इन्डियालाई पनि थाहा छ। सो त्यो हिसाबले हाम्रो र चाहिँ युएस डलरमा चाहिँ एक्सचेन्ज रेट त्यसरी सेट हुन्छ। होइन, फ्रिली हुन्थ्यो भने हाम्रो रेट अझ धेरै माथि चाहिँ जाने थियो होला। तर त्यसरी गयो भने है, इकोनोमी त के हुन्छ, एकदमै चाहिँ बिग्रिएर जान्छ।
इकोनोमीमा त रियल यसमा पनि अलिकति थोरै डिस्कस गर्नु, किनभने बेला बेलामा आइराख्ने कुरा हो। इन्डियासँग जुन हाम्रो करेन्सी पेग्ड छ, मेरो understanding is that's a good thing, जसले गर्दा हामी बचिरहेको छौँ जस्तो मलाई लाग्छ। तर धेरैजनाले के भन्छ भनेपछि इन्डियासँग पेग भएको कारणले हामी घाटामा छौँ, हुनु हुँदैन, रियालिटी अलिकति एक्सप्लेन गरिदिउँ।
ओके, वेल, हामीले पेग्ड गर्ने करेन्सी त्यही नै हो जोसँग हाम्रो सबभन्दा धेरै ट्रेड हुन्छ। हाम्रो 85% ट्रेड कोसँग छ? इन्डियासँग छ। Let's if not 85, 80%, if not 80, 70%, होइन? ट्रेड त हाम्रो इन्डियासँग छ। यदि हामीले डलरसँग पेग गर्ने हो भने, डलरसँग हामीले पेग गर्ने, इन्डिया आइसीसँग त के हुन्छ, फ्री हुन्छ, होइन? हाम्रो आइसीसँगको रेट के हुन्छ, डलरले डिटरमाइन गरिदिन्छ हो। त्यो हुँदाखेरि के हुन्छ, प्राइस घटबड हुन जान्छ है। प्राइस घटबड हुन जाँदाखेरि इन्डियाबाट आउने सामान, अहिले आएको सामानको प्राइस एउटा हुन्छ, अहिले 2 घन्टापछि आएको सामानको प्राइस अर्को हुन्छ, त्यसपछि अब भोलि आएको सामानको प्राइस के हुन्छ, अर्को हुन्छ।
यो पनि ट्रेडै जस्तो भयो।
यो पनि के हुन्छ, भोलि चाहिँ सोसियल अनरेस्ट पनि हुनसक्छ यसले, होइन?
करेन्सीकै।
अथवा कतिपय हाम्रो यहाँको कम्पनीहरू ब्याङ्क्रप्ट पनि चाहिँ हुन जान सक्छ। किन भन्दाखेरि मैले 100 रुपियाँ आइसीमा किनेर ल्याएको थिएँ, तर घटेर कति भइदियो अहिले, let's suppose 90 भइदियो, मानिलिउँ न, एउटा हाइपोथेटिकल इक्जाम्पल त हो नि। भने त अब उसको त्यो ट्रेडरको हालत के हुन्छ त भन्दा उसले 100 रुपियाँ किनेर ल्याएर उसले 110मा बेच्थ्यो, तर अब 100 रुपियाँमा किनेर ल्याएर उसले 100मै बेच्नु पऱ्यो। किन भन्दा अर्कोले त 90मा ल्याइसकेको छ, हो कि होइन? सो यो खालको डिस्कम्फर्ट हुन्छ र इकोनोमीमा हाम्रो चाहिँ के भन्छ, ज्यादा चाहिँ यो फ्लक्चुएसन हुन जान्छ कि त्यो हाम्रो ट्रेडको कारणले, ट्रेड फ्लक्चुएसन या हाम्रो यहाँको ट्रेडरहरूको पोजिसन चाहिँ विक हुन जान्छ, होइन? हुन्छ के भन्दा हेर्नुहोस्, ठिक छ, ठिक छ, के अरे बढेको बेलामा त ठिक छ, कोही कोहीले चाहिँ के अरे सबैले फाइदा गर्ला। घटेको बेलामा त के हुन्छ भन्दा तपाईँको एकैचोटि चाहिँ तपाईँको सयौँ कम्पनीहरू वाइप आउट भइदिन्छ, होइन? त्यो कारणले गर्दाखेरि हामीले हाम्रो इकोनोमीलाई यसरी फ्लक्चुएट, धेरै फ्लक्चुएट हुने बनाउनु हुँदैन। त्यो कारणले गर्दा हरेक कन्ट्रीले पेग गर्दाखेरि आफ्नो ट्रेड जोसँग धेरै हुन्छ त्यहीसँग नै गर्ने हो, ताकि के हुन्छ, हाम्रो ट्रेड एउटा स्मुथ हुन्छ, होइन?
स्मुथ होस् एउटा।
भोलाटाइल हुँदैन। भोलाटाइल भयो भने हाम्रो ट्रेडरहरू वाइप आउट हुन्छ।
Now डलरको अगेन्स्टको कुरा गरौँ है, किनभने चाहिँ हो डलर गोल्डको प्राइस बढ्नु भनौँ भने अगेन्स्ट गोल्ड डलरको प्राइस घट्नु हो। यो अलिकता भोलाटाइल टाइम्समा हामी देख्छौँ, जोसँग people are smart, individual retail level of, again धेरैजना मान्छे भल्युममा आयो भने त त्यसले प्राइस ड्राइभ हुने भयो। तर people who hold a lot of money, who hold a lot of dollars, अलिकति टर्बुलेन्ट हुने भए they invest into त्यसलाई, त्यो स्विच गरिदिइहाल्छ, क्यास होल्ड गर्दै लिक्विड बस्दै बस्दैन, एटलिस्ट गोल्डको लेभल अफ लिक्विडिटीमा बस्न खोज्छन्। त्यसले गर्दा प्राइसेस ड्राइभ हुने भयो गोल्डको, तपाईँको डलरको प्राइसेस घट्ने भयो, त्यो एउटा त भयो। तर इन जेनरल पनि डिडलराइजेसन हामी थोरै कुरा सुन्छौँ, ब्रिक्सको यताउतिको, अब यो अहिलेसम्म भइसकेको छैन, तर त्यो पोसिबिलिटीतिरको पनि कन्भर्सेसन आउँछ। सो डलर इन जेनरल त्यो कारणले पनि घट्ला या घट्न सक्ने चान्सेस के देख्छौँ हामी फ्युचर?
वेल, युएस फाइनेन्सियल इकोनोमिस्टहरू या वाल स्ट्रिटको मानिसहरू उनीहरू त्यो कुरा गर्छन् है। अहिलेको monetary system, monetary policy फेरि दुईवटा फरक कुरा हो है। अहिलेको जुन मनिटरी सिस्टम छ, जसरी पैसा प्रिन्ट गरिन्छ नि त, होइन, कुनै पनि कुराहरू ब्याक नगरिकन इकोनोमीले ब्याक गरेर पैसा चाहिँ प्रिन्ट गर्ने गरिन्छ, यो चाहिँ beginning of the end of this system भनेको छ। Beginning of the end of current monetary system भनेको छ। मनिटरी पोलिसी भनिरहेको छैन, पोलिसी भनेको त हरेक देशको फरक फरक हुन्छ। तर यो अहिलेको मनिटरी सिस्टम के छ, वर्ल्डको सबै एउटै नै छ। के छ त भन्दा जस्तो हामीले जति पनि पैसा के गर्न सक्छौँ, प्रिन्ट गर्न सक्छौँ, गर्छौँ गर्दैनौँ त्यो हाम्रो कुरा, हाम्रो पोलिसीको कुरा हो। तर युएसले कोभिड यता जति डलर प्रिन्ट गरेको छ, कोभिडभन्दा अगाडि उसले चाहिँ मात्र 20% गरेको थियो, कोभिड यता गरेको प्रिन्ट चाहिँ 80% छ है। त्यो कारणले गर्दाखेरि यो गर्दाखेरि डलरप्रति मान्छेको के हुन गयो, ट्रस्ट चाहिँ कम हुन गयो। चाइनाले के गर्यो, डलर उसले थ्रो गरिरहेछ। डलर थ्रो भनेको चाइनाले डलर किन्यो भनेर हामीले भन्यौँ भने बुझ्नु के पर्छ भन्दा चाइनाले युएस ट्रेजरी किनिरहेछ।
China is not buying or selling dollar भन्यो भने चाइनाले युएस ट्रेजरी किनिरहेछ या युएस ट्रेजरी उसले बेचिरहेछ। उसले म्यासिभली घटाएको छ चाइनाले युएस ट्रेजरी है। त्यस्तै अरू कतिपय देशहरूले पनि त्यो गरेको छ, त कतिपयले फेरि बढाएका पनि छन्, होइन? तर डलरप्रति स्टिल एउटा काइन्ड अफ अब डाउट नै त, डाउट नै भनौँ या के भनौँ, अलिकति मान्छेको कन्सर्न चाहिँ बढेको छ। डलर चाहिँ विक हुन जाने, डलर वर्ल्डको चाहिँ रिजर्भ करेन्सी नहुने। किन रिजर्भ करेन्सी भन्नाले अहिले त हामी हरेक देशले चाहिँ के गर्छ, आफ्नो करेन्सीलाई डलरसँग होइन ट्रेड गर्छ। भनेको हामीले कुनै पनि सामानको प्राइस चाहिँ हामीले वर्ल्डमा केमा पाउँछौँ? डलरमा पाउँछौँ, होइन? सो त्यो कारणले गर्दाखेरि यो चाहिँ नरहने भन्ने जस्तो चाहिँ अब यो ह्यु एन्ड क्राई सुरु भएको छ। त्यसले गर्दा यसलाई चाहिँ beginning of the end of this monetary system चाहिँ भनेर वाल स्ट्रिट हेज फन्ड म्यानेजरहरू या चाहिँ फाइनेन्सियल इकोनोमिस्टहरू, इभन इकोनोमिस्टहरूले त्यो कुराहरू गरिरहेका छन्। र अब अहिले नयाँ युएसमा फेडको नयाँ चेयर नोमिनेट भएका छन् केभिन वार्स भन्ने। उनी चाहिँ स्ट्रङ डलरको कुरा गर्छन्। उनी हकिस भनिन्छ है, उनी हकिस खालको गभर्नर, सरी, फेड चेयर हुन्छन् भन्ने चाहिँ मानिएको छ। हकिस भनेको के त भन्दा दुईवटा टर्म छ, एउटा डभिस र हकिस भन्छ। डभिस भनेको एक्टिङ लाइक अ डभ, ढुकुरको जस्तो चाहिँ बिहेभ गर्ने, परेवाको जस्तो, होइन? अर्को हकिस भनेको लाइक बाज, बाजको जस्तो। बाजले के गर्छ? बाज मोर एक्टिभ, मोर चाहिँ अफेन्सिभ, मोर अग्रेसिभ, त्यो खालको। उनलाई चाहिँ हकिस फेड चेयर हुन्छन् भन्ने हामीले मानिएको छ। तर ट्रम्पको चाहिँ लो इन्ट्रेस्ट रेट भन्ने छ, हुनुपर्छ भन्ने ट्रम्पको डिमान्ड छ, होइन? तर उनको फेरि के छ, हाई इन्ट्रेस्ट रेट भन्ने उनको फिलोसफी त्यो छ। I don't know कसरी म्याच गर्छ, कसरी उनीहरूले कोवर्क गर्छन् त त्यो I don't know. भोलि हामीले चाहिँ डाउन the line देखाउँला। तर उनी चाहिँ स्ट्रङ डलर हुनुपर्छ अथवा डलर डोमिनेन्ट हुनुपर्छ भन्ने खालको त्यो माइन्डसेटको चाहिँ। फेरि उनी इकोनोमिस्ट होइनन्, उनी फाइनेन्सियल इकोनोमिस्ट नि होइनन्, प्योर इकोनोमिस्ट पनि होइनन्, उनी चाहिँ ल ब्याकग्राउन्डको हुन्, तर फाइनेन्सियर हुन्। फाइनेन्सियर भनेको फाइनेन्सियल मार्केटमा फेरि उनी काम गर्छन् है, Kevin Warsh. So let's see. डिडलराइजेसनलाई उनीहरूले कोसिस, युएसको कोसिस रहन्छ डलरलाई चाहिँ मेन्टेन गर्ने, राख्ने, डलर नै चाहिँ वर्ल्डको रिजर्भ करेन्सी होस्, डलर आफ्नो स्ट्रङ नै रहोस् भन्ने अभियसली युएसको चाहिँ त्यो पोलिसी उनीहरूको रहन्छ, उनीहरूको इफोर्ट रहन्छ, उनीहरूले हर कोसिस गर्छन्। र यी अमेरिकनहरू मेरो आफ्नो बुझाइ या रिडिङमा, मेरो आफ्नो इन्टरेक्सनमा उनीहरू they are pretty smart people है। They are the smartest people. वर्ल्डको the smartest people are in the US है। त्यो कारणले उनीहरूसँग प्लान ए, बी, सी, डी सबै कुराहरू चाहिँ छ, नभएको होइन। तर यसको मतलब यो होइन कि अरू मान्छे इन्डियनहरू, चाइनिजहरू या युरोपियनहरू स्मार्ट छैन भनेको होइन, अरू पनि स्मार्ट छन्। अब यो स्मार्ट स्मार्ट बिचको चाहिँ एक किसिमले चाहिँ के भन्ने अब ट्रेड अफ के हुन्छ हेरौँ, होइन?
ओके, I think हामीले मजाले सबै कुरा एक्सप्लेन गरेका छौँ जस्तो। केही छुटेको छ भने प्लिज एड गर्नु लास्टमा हामीहरूको।
अब अलिकति यो गोल्ड र करेन्सी, खास गरी डलरको कुरा गर्दा हामी 1944तिर चाहिँ पुग्नुपर्ने हुन्छ। ब्रेटन वुड सिस्टम भन्ने थियो 44मा। ब्रेटन वुड सिस्टमले के गरेको थियो भन्दा गोल्डको प्राइस डलरमा सेट हुन्थ्यो र डलरसँग अरू अरूको एक्सचेन्ज रेट है। त्यसरी चाहिँ गरियो। त्यसलाई गएर 70-71मा चाहिँ डेमोलिस गरियो। त्यसलाई निक्सन सक भन्छ, निक्सनले गरेका हुन्। त्यसपछि अहिलेको यो सिस्टम 70-71देखि लिएर अहिलेसम्म अब 70-80 वर्ष कति हुन जान्छ, यो सिस्टमले अहिले काम गर्यो। यसमा चाहिँ युएस डोमिनेन्ट भएर रह्यो अथवा युएस डलर डोमिनेन्ट भएर रह्यो। तर युएस डलर हिजो जति डोमिनेन्ट थियो त्यति नै चाहिँ डोमिनेन्ट अब त्यो चाहिँ पक्कै नहोला, तर स्टिल डलरको डोमिनेन्स चाहिँ अहिले नै डाउन the line 5 वर्ष 10 वर्षमै या होइन त्यो हटेर जान्छ भन्ने चाहिँ मलाई अलिक त्यति चाहिँ लाग्दैन। तर म चाहिँ फेरि डलर या करेन्सी एक्सपर्ट पनि होइन, होइन? तर मैले काम गर्दाखेरि करेन्सीहरूदेखि लिएर यो कुराहरूमा काम गरेको हुनाले अलिअलि ह्यान्ड्स अन एक्सपिरियन्स मलाई पनि भएको हुँदाखेरि अलिअलि कुराहरू म चाहिँ बुझ्दछु। बुझेको हिसाबमा चाहिँ मेरो उसले के भन्छ भन्दा डलरको रुल चाहिँ अझै रहन्छ, घटेर जान्छ, तर कम्प्लिटली डलर वाइप आउट भएर अरू कुनै या करेन्सी या सिस्टम इमिडिएटली आइहाल्ला भन्ने चाहिँ मलाई पनि लाग्दैन। बिगिनिङ हो कि होइन भन्ने कुरो हेर्नको लागि अझै हामीले चाहिँ पर्खनु चाहिँ पर्छ भन्ने लाग्छ मलाई।
लास्ट कुरा, I don't know कि हामीले डिस्कस गरेको भने जुन यो अहिले करेक्सन देख्यौँ हामीहरू, के कारणले हो यो? एउटा मोमेन्टमको कुरा त भयो, तर अरू के कारणले यो चाहिँ?
डिभेस्टमेन्ट ट्रेड भनेको छ। डिभेस्टमेन्ट ट्रेड भनेको डलर विक हुन जान्छ। डलर विक हुन गयो भने चाहिँ तपाईँको चाहिँ अब इन्ट्रेस्ट रेटदेखि लिएर सबै कुराहरू त्यो आउँछ, असर गर्छ कि इभन तपाईँको गोल्डलाई नै पनि असर गर्छ। यो प्रफिट टेकिङ होइन, डिभेस्टमेन्ट ट्रेड। करेन्सी विक हुन जाँदाखेरि यसलाई सेल गरौँ, भ्यालु रियलाइज गरौँ, भोलि चाहिँ विक डलर पनि विक हुने होइन, अनि तपाईँको यो यसको पनि प्राइसहरू चाहिँ घटेर आउने हुँदाखेरि फेरि पछि अर्को पोजिसन लिउँला भन्ने त्यो खालको चाहिँ माइन्ड सेट या स्ट्राटेजी हो दिस यो चाहिँ। अनि अर्को कुरा चाहिँ केभिन मार्सको नोमिनेसन पनि हो, सरी, केभिन वार्सको नोमिनेसन भएकै दिनबाट फेरि यो सबै चाहिँ घटेको छ। त्यो कारणले त्यो दुइटै, एउटा चाहिँ त्यो इफेक्ट पनि हो, अर्को डिभेस्टमेन्ट ट्रेड हो। सो अब त्यो वाल स्ट्रिटबाट यही आइरहेको छ। नर्मली म वाल स्ट्रिट को कुराहरू हेर्ने, पढ्ने, सुन्ने गर्दाखेरि म त अहिले यहाँ छु, त्यहाँ छैन। त्यसले गर्दा मैले पनि त्यहाँकै कुराहरू पढेर सुनेर चाहिँ सेयर गर्ने हो, सिक्ने हो या थाहा पाउने हो।
Right, I think that's a wonderful episode. ठ्याक्क एक घन्टामा हामीले सक्ने। मुक्तिजी, anything last?
Thank you, thank you, thank you. It's enough we discuss. एउटा कुरा, नेपाल र इन्डियामा गोल्डको प्राइस चाहिँ नेपालमा ट्यारिफ 10% छ, इन्डियामा 6% छ। इन्डियामा भन्दा नेपालमा चाहिँ गोल्डको प्राइस अलिक महँगो छ, इन्डियामा अलिकति सस्तो छ। युएसले यसलाई गोल्डमा चाहिँ ट्यारिफ लगाएको छैन। नलगाएको कारणले नि त्यो प्राइस फेरि माथि गएको कारण चाहिँ एउटा त्यो पनि हो। यो जस्ट एड अन मात्रै। Thank you, we have a wonderful time.
Thank you so much. Bye, everybody.